सोझै चुन्न सक्ने व्यवस्था गर।
गर।
ल ठिक, ल यता अब नेक्स्ट।
यस ताली हो हाम्रो म्याक्स सरको।
तुरुन्तै गर्दै छैन।
म त नहेरी पो भन्नु पऱ्यो है, नहेरी भनिदिउँ।
ल
2084को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था
गर।
नहेरी भने
नहेरी नहेरी।
लु उहाँ
होइन, यो ठिक छ। यो राष्ट्र प्रमुख चाहिँ जसो जनताले प्रत्यक्ष चुज गर्यो भने बाँकी रहेको सिस्टम सबै ठिक हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रत्यक्ष चुज गर्दाखेरि जनताको अधिकार उसलाई, जो मान्छे असल मान्छेलाई अगाडि बढाउन नै सक्ने हुन्छ र जनताले नै उसलाई सजाय दिन नै सक्ने व्यवस्था भएको कारणले गर्दाखेरि जनताद्वारा प्रत्यक्ष कार्यकारी, जनताले चुज गर्न सक्ने प्रत्यक्ष कार्यकारी व्यवस्था हुनु पर्यो। यही आजको मेरो पनि प्रमुख माग हो। मैले मेयर साहबलाई यही भन्न आइरहेको थिएँ आज, ठ्याक्कै यही आज विषयवस्तु परेछ। एकदम मलाई लागेकै कुरा यो चिज म जहाँ पनि गएर उठाउन तयार छु। जनताद्वारा जो प्रत्यक्ष कार्यकारी व्यवस्था भयो भने यो सबै व्यवस्था अहिलेको जुन अस्थिर व्यवस्था छ, जस्तो अहिले नेपालको हेर्ने भने नेपालको प्रधानमन्त्री एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैन, किनकि उसलाई कतिखेर आफ्नो पदबाट मुक्त हुन्छु भन्ने हुन्छ। जब जनताले चुज गरिसके पछाडि उसलाई 5 वर्ष कसैले पनि हटाउन सक्दैन। 5 वर्ष हटाउन नसकेपछि उसले राज्यको विषयमा सोध्न सक्छ या त राज्यमा उसले आफ्नो जुन एजेन्डा इस्टाब्लिस गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली नभएको देशमा प्रधानमन्त्री कम्तीमा अथवा राष्ट्रपति यो देशमा 5 वर्ष स्थिर हुनु पर्यो। स्थिर भएपछि स्थिरताले नै विकास तथा समृद्धि ल्याउँछ भन्छु। धन्यवाद।
ताली।
ताली ल।
उतापट्टि तपाईँले पनि भन्नु
हाम्रो लीला सरको।
हाम्रो लीला सरले
यो एकदम यो आजको जुन हामीले यहाँ देखिरहेका छौँ, वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084 को आम
हजुर,
मेरो त सुरुदेखिको यो संसदीय व्यवस्था भन्ने मन नपर्ने मलाई सुरुदेखि।
निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्न सक्ने व्यवस्था गर भन्नुभएको छ। जुन यो चाहिँ धरान उपमहानगरपालिकाबाट र धरानबाट सुरु भइरहेको छ, यसलाई प्राथमिकतामा राखेर हामीले 5 वर्षे कार्यकाल चाहिँ प्रधानमन्त्रीको र राष्ट्रपतिको हामीले माग गरेका छौँ र चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित हुनु पर्यो।
हामीलाई त राष्ट्रपति चाहिँदैन, प्रधानमन्त्री
यहाँ चाहिँ अहिलेको सरकार चाहिँ कस्तो तरिकाले बनिन्छ भनेदेखि भ्रष्टाचार लुकाउनको लागि, आफ्ना गल्तीहरू लुकाउनको लागि बनिन्छ।
कि प्रधानमन्त्री मात्रै कि राष्ट्रपति मात्रै, एउटा
यो लुकाउन बनिने सरकार होइन। अब आउँदा दिनमा सजाय हुने सरकार, गल्तीलाई सजाय हुने सरकार बनिनु पर्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रको प्रमुख हुनुभयो भने, राष्ट्रपति या प्रधानमन्त्री जनताद्वारा निर्वाचित हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
राष्ट्रपतिको काम के? तलबाट काम मात्रै।
जनतालाई चाहिँ सेवा सुविधा राष्ट्रको विकासको लागि एकदम राम्रो हुन्छ। अहिलेको प्रधानमन्त्री त हामीले के कुरा गरिराख्नु, अब अहिले भर्खरै मात्रै विदेश भ्रमण जाँदाखेरि अब जुत्ता लिएर आउनु भएको छ। जुत्ता लिएर भने किनेर होइन कि जनताले चाहिँ जुत्ता हान्नु भएको थियो, त्यही चाहिँ प्रहार बोकेर आउनु भएको छ। एउटा सामान्य एउटा सदस्यको जति पनि हक अधिकार चाहिँ हामीले देखेको छैनौँ।
हाम्रो यता समीर सरको।
अन्त्यको भेटमा हाम्रा सबै
धन्यवाद।
केही कुरा भन्नुहुन्छ।
अब यो 84मा सबैजनाले भनिहाल्नुभयो होइन। मैले चाहिँ के भने विदेशमा भएका हाम्रो चाहिँ नि तमाम दाजुभाइ दिदीबहिनीलाई पनि मत अधिकारको सदुपयोग गर्न दिनुपर्छ भन्ने एउटा माग छ मेरो चाहिँ यसमा। प्लस र अर्को कुरो के भन्न चाहन्छु भने जस्तै भर्खर मात्रै हेरिरहेको थिएँ मैले, अब यो सत्तामुखी राज्यहरू यो चाहिँ नि तपाईँको दलहरूले भर्खर मात्रै हाम्रो यो निवर्तमान प्रधानमन्त्री हाम्रो कमरेड प्रचण्डज्यूले भन्दै हुन्थ्यो क्या, यो व्यवस्थाको लागि हामी सडकमा आन्दोलन गर्छौँ, प्रत्यक्ष चुनिने चाहियो भन्छ। हेर्नुहोस्, जब त्यो प्रधानमन्त्री कुर्सी खुस्किन्छ त्यतिखेर मात्रै भन्ने हो क्या उनीहरू भनेको। उहाँकोमै हिजो 2/3 झन्डै बहुमत हुँदाखेरि उहाँले पहिला गर्न सक्थ्यो नि त। त्यो चाहिँ सबै बकवास मात्रै हो। त्यो माथिबाट सरकारबाट झर्दाखेरि जनताबाट लिने। त्यस कारणले गर्दाखेरि 84मा यो प्रतिनिधि सभा भन्दा नि म त जनता कहाँ चाहिँ यो माग गर्न चाहन्छु। जनताले चाहिँ यो कुरालाई सुनेर चाहिँ यी यस्ता पार्टीहरूलाई नै अब हामीलाई चाहिँ दिनु पर्यो, सिधै कुरो। अब किनभने हामीले अब चाहिँ यो माग हामीहरू जोरदारसँगले जनताको माझमा, किन जनताभन्दा ठुलो अरू कुरो केही रहेनछ। अब यो अहिलेको हाम्रो यो 2/3 बहुमत सरकार छ नि त, यो पुरा गर्छ भन्ने कुरो चाहिँ खासै खासै विश्वास लाग्दैन। किनभने उनीहरूले त 5 वर्ष होइन, 5 वर्षमा चाहिँ भ्रष्टाचारीलाई त्यहाँबाट कारवाही गर्न नपाउने खालको नियम पो ल्याउनु खोज्छ त उनीहरूले, होइन? तपाईँ हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको व्यवस्थालाई अन्त्य गर्नका लागि चाहिँ हामी चाहिँ जनतामाझ जनताको यो अहिले प्रतिनिधि सभा चाहिँ यदि हो भने उसले गर्नु पर्यो, अब गर्दैन भनेदेखि चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भने जनताले चाहिँ बुझ्नु पर्यो। र बुझ्नको लागि मेरो चाहिँ नि सम्पूर्ण अनुरोध छ, आह्वान छ, हामी यसरी सबभन्दा ठुलो कुरो यहाँ अहिले मेयर साहबदेखि लिएर हामी सबै बसिरहेको मतलब चाहिँ के भन्दा प्रतिबद्ध छौँ हामी चाहिँ यो पालन गर्न र गराउनको लागि प्रतिबद्ध छौँ। जबसम्म यो व्यवस्था आउँदैन तबसम्म हामी यसरी उभिन्छौँ भनेर हामीले त एउटा व्यवहारमा पनि उतारेको छौँ क्या। उनीहरूको जस्तो मुखले माग्ने अनि तपाईँको चाहिँ नि मत प्राप्त भएपछि भोलि नै बिर्सिने भन्ने होइन। हामी चाहिँ यो निरन्तर यो माग राख्छौँ र आज मङ्गलबारलाई हामी जनमत बार भनेर हामी लागिरहेको कारण पनि त्यो हो। र जनताको मत भनेको चाहिँ अब हाम्रो विदेशमा हुने होस् कि स्वदेशमा हुने होस् कि सायद स्वदेशको कुनै ठाउँमा कुनामा हुने होस्, सबैले मत अधिकार दिने मौका पाउनुपर्छ भन्ने कुरा हो। र त्यही कुराको माग म व्यक्तिगत र हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजको चाहिँ एउटा चाहिँ नि अध्यक्षको हिसाबले पनि मैले तपाईँलाई यो माग राखेँ र जनता माझ पनि मैले यो माग राखेको छु।
अब धेरै कुरा हाम्रो अध्यक्षले भनिसक्नुभयो, स्वतन्त्र नागरिक समाजको अध्यक्षले। 2084मा को आम निर्वाचनमा देशको कार्यकारी प्रमुख चुनिँदा जनताद्वारा सोझै चुन्नु सक्ने व्यवस्था गर भन्ने एउटा यो सबैको चाहना हो। अब म धेरै भन्नु चाहेन, सबैको चाहना हो। तर यो जनमतमा जुन एउटा धरानबाट माग उठेछ, तपाईँहरूले साथ दिनुहोला। ठाउँ ठाउँबाट हामीले धेरैले साथ दिइराख्नु भएको छ, इटरी, इलाम लगायत दमक, झापादेखि अब हरेक नेपालभरि राज्यभरि यो आवाज उठाउनु होला। यो आवाज भनेको, यो माग भनेको चाहना भनेको हरेक जनताको, तर यसरी सबै यो चाहना मात्रै भएर पनि हुँदैन, यो राज्यसँग हामीले माग्नै पर्छ र यसको लागि सबैले सङ्घर्ष गरेर आउने 84मा यो कार्यकारी प्रमुख भयो भने हाम्रो पक्कै पनि हामी भारत र चीनलाई पनि उहाँको पनि हेर्नु सक्नुहुन्छ, स्थिर सरकार छ, हाम्रो थाहा हुँदैन, विदेश गएको हुन्छ, मन्त्री पद खुसिसकेको हुन्छ, त्यसको हुँदा चाहिँ कहिले पनि विकास हुँदैन। त्यसो हुँदा चाहिँ सबैजनाले अब यो माग एकमुष्ट सङ्घर्ष गरेर माग दिनु होला। जुन आवाज हामीले यो धरानबाट स्वतन्त्र नागरिक समाजले उठाएको छ, हरेक स्वतन्त्र आम नागरिकको आवाज हो यो, यति भन्नु चाहे। हस्, धन्यवाद।
यता ल्याउँछु, म दुई लाइन बोलिहाल्नु पऱ्यो, दुई लाइन बोल्छु म।
यता अब उहाँलाई भन्नु यता अनि
प्रसाद सरको
सबैलाई गुड मर्निङ, नमस्ते। यो हामीले प्रत्येक मङ्गलबार जनमतबार भनेर हामी प्ले कार्ड लिएर उभिरहेको छौँ साथीहरू। यो मेयर साहबको नेतृत्वमा यो हाम्रो अभियान हो, यो एउटा यो अभियान हो र जो मनमा छ त्यो हामी बोल्छ, जो बोल्छ ग्राउन्डमा गर्छ र प्रत्येक सन्देशमा देश छ भन्ने चाहिँ बुझ्नु पर्यो। यो धरानबाट निस्केको एउटा सानो झिल्का हो। यो धरानबाट अब फैलिएर कहाँ संसारै नेपाल राज्यभरि नै पुग्छ, पुग्नेछ र पुर्याउनेछ भन्न चाहन्छु। Thank you so much.
Kundan दाईको पनि अग्रज दाईको केही छ?
हाम्रो कुन्दन दाई।
नमस्कार। यस्तो त धेरै बोल्नु आउँदैन, तैपनि बोलिदिन्छु म एउटा। वर्तमान प्रतिनिधि सभा समक्ष माग 2084को आगामी निर्वाचनमा देशको कार्यकालीन प्रमुख चुनिँदा जनता र द्वारा सोझै चुन्न सक्ने व्यवस्था गर भनेको यो चाहिँ भन्यो कि, तर म चाहिँ अर्को फेरि थपिदिइहाल्छु। त्यो चाहिँ हामीले बोल्यौँ होइन, नेपालदेखि बोल्यौँ, जे पनि धरानदेखि कुरा उठ्छ क्या। तर म चाहिँ विदेशमा भन्छु, किन विदेशमा बस्ने दाजुभाइले बोल्दै हुन्थ्यो। किनभने म चाहिँ किन भन्छु भने मेरोमा धेरै पैसा विदेशबाट पैसा पठाउँछ, चिन्नु पनि मलाई विदेशबाटै चिन्छ धेरै, यहाँकोले चिन्दै खोज्नु मान्दैन, धरानकोले चिन्नै खोज्दैन मलाई। म खुसी छु बाहिर आज मैले मेसेज पढेँ, धेरै खुसी लाग्यो क्या। 12 बजी 1 बजीदेखि पढ्दा पढ्दा त्यो हेर्नु पर्दा त फेसबुक उसमा हेर्दैन नराम्रो, आज पढेँ धेरै खुसी लाग्यो। र विदेशमा बस्ने दाजुभाइले तपाईँहरूले पनि कुरा उठाइदिनु पऱ्यो, राजदूतावासमा गएर तपाईँले बोल्नु पऱ्यो, किनभने तपाईँको पैसाले हामी देश चलाउँछौँ होइन, अनि तपाईँको पैसाले देश चलाउँछौँ, यहाँ हाम्रो सरकार चाहिँ अब मोज गर्छ, त्यसले गर्दा तपाईँले त्यहाँ बोल्नु पऱ्यो। यति नै हो मेरो कुरा, धन्यवाद।
दुई शब्द म एक शब्द राख्छु।
अरे अझै
ल सबैलाई यहाँ सबै हाम्रो मेयर साहब लगायत सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार, तपाईँलाई सबैलाई धन्यवाद। म के भन्न चाहन्छु भनेमा चाहिँ अब यो भन्छ नि जनताको तपाईँहरूको अधिकार हामीले दिएको छौँ भने त 5 फुट उफ्रिँदै भाषण गर्छ, तर जनताको अधिकार दिएको छैन म चाहिँ भन्न चाहन्छु। किन दिएको छैन भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित भएपछि पो जनताको अधिकार हुन्छ। जुन ठाउँ हामीले चाहिँ अधिकार पाउने ठाउँमा चाहिँ हामीलाई वञ्चित छ, कसरी जनताको अधिकार भन्ने त्यहाँ चाहिँ 5 फुट उफ्रेर भाषण गर्छ। त्यसले गर्दाखेरि यो प्रत्यक्ष व्यवस्था अनिवार्य हुनुपर्छ भन्ने माग मदेखि हामी आन्दोलन पनि गर्नुपर्छ यसमा चाहिँ राज्यसँग। अब राज्यले यसको वातावरण मिलाउनुपर्छ, होइन भनेदेखि हामी आन्दोलन गर्नु पनि यसको तयारी हामी तयारी गर्छौँ। र अर्को कुरो म के भन्छु भने देश
विदेशमा बस्ने हाम्रो दाजुभाइले अहिले भोटबाट वञ्चित छ, त्यो वातावरण राज्यले मिलाउनु पर्ने। अब त्यो उहाँहरूकै चाहिँ रेमिटेन्सले देश चलाउने अनि उहाँहरूलाई चाहिँ वञ्चित गर्ने यस्तो खालको पनि हुन्छ, यस्तो खालको कानुनहरू हुन्छ नेपालमा। त्यसले गर्दाखेरि यो सबै खारिज गरेर राज्यले त्यो विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइको चाहिँ सबैको हक अधिकार त्यो राज्यले मिलाउनुपर्छ। होइन भनेदेखि यसको बारेमा पनि आन्दोलन गर्नुपर्छ भन्ने राज्यसँग हामी राज्यलाई चाहिँ हामी दबाब दिनु, यसको लागि पनि सख्त आन्दोलन गर्न चाहन्छौँ। होइन भनेदेखि यसलाई सबै राज्यले वातावरण मिलाउँछ। यो संसदीय व्यवस्था जस्तो घुसिया भ्रष्टाचारी व्यवस्था, यो व्यवस्था खारिज गर्नुपर्छ भनेर हामीले धेरै भइसक्यो माग गरेको, अहिलेसम्म पनि खारिज भएको छैन। त्यसले गर्दा प्रधानमन्त्रीले 6 महिनामा बदली हुनेले देशमा विकास हुन्छ काहीँ? यो के जति भन्छ नि काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब यस्तो कारणले गर्दाखेरि हाम्रो पछाडि परेको राज्य पनि हो। यो 6 महिनामा बदली उनीहरूको चाहिँ पालो पालो कुर्सी अदली बदली गरेर चाहिँ उनीहरू चाहिँ मजाले प्रधानमन्त्री देशको यहाँ जनताको चाहिँ पसिनाबाट चाहिँ मस्ती गर्ने व्यवस्था हुने, यो व्यवस्था चाहिँ प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
मैले त के भन्नु र, आउँदैन बोल्नु,
सबैले बोल्ने
होइन, केही पनि भन्दिनँ म त। म चाहिँ अब के भन्छु भने भोलि काम गर्ने हो। खोइ यता आउनु, यता आउनु, तपाईँहरू कता हो? भोलि हाम्रो काम हुन्छ होइन। त्यो धनकुटे रोडमा अस्ति त्यो हाम्रो पुल भत्किँदैछ, त्यो भत्किँदै गरेको पुललाई हामी चाहिँ नि मर्मत गर्दैछौँ। अस्ति 2 दिनमै झन्डै झन्डै 15-20 लाखको काम हामीले गऱ्यौँ जस्तो लाग्छ मलाई। त्यसलाई फिनिस गर्नुपर्नेछ भोलि। आज दिनमा ढुङ्गा बोकिन्छ होइन, त्यहाँबाट ढुङ्गा बोक्ने 10 बजेदेखि ढुङ्गा बोक्ने होइन, अनि तल पनि लाउनुपर्छ जाली, माथि पनि।
मैले गाडी कन्ट्याक्ट गर्छु। हजुर,
त्यस्तो हो। त्यो गर्नु पर्यो भोलिको लागि। है साथी हो, भोलिको लागि है, भोलिको लागि ढुङ्गा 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 भोलि ढुङ्गा ढुङ्गा बिहान 7 बजीदेखिको हुन्छ होइन।
समय चाहिँ कति बजी समय कति हुन्छ? 7 बजी।
अब आधा दिनसम्म हुन्छ कि अब दाउ परे पुरै दिन पनि गरिन्छ, केही छैन होइन। मुडमा भर पर्छ, जे होस् आधा दिनदेखि हुन्छ। र भोलि सोमबार त होइन, तैपनि हामीले त्यो सिधाइहाल्नुपर्छ। यो सोमबार त फेरि अर्को ठाउँमा छ मेरो प्लान, त्यसले गर्दाखेरि अब यो चिज हो। अब यो त मैले खोइ बुझ्दिनँ के लेखेको छ कुन होइन, त्यस्तो छ। अघि सुनिहाल्नुभयो। र काम गर्नु पर्यो त्यहाँ, सबै मिलेर काम गर्नुपर्छ त्यहाँ। अनि अरू अरूको ठाउँमा पनि छ थुप्रो पुलहरू भत्किँदैछ, त्यो सबै पुलहरू अब श्रमदानबाट नै हुन्छ हाम्रो। बाटोहरू, ड्रेनहरू, ए फेरि यो अब मोडलै चेन्ज भयो होइन। अब बिस्तारै बिस्तारै हेर्दै जानुपर्छ। अब हामी यो चाहिँ नि बाटोहरू पनि श्रमबाट ट्याक्क बनाउँछौँ। सबैजनाले काम गर्नु चाहिँ पर्छ, काम चाहिँ गर्नु पर्यो होइन, काम गर्नुपर्छ।
सर, हिजो प्रधानमन्त्रीसँग खासखुस खासखुस भनेको कुरो थियो, के कुरो
ए भेटेर
ग्यालिलियो,
भनेको भन्ने छ, अलिकति यसो खुलाइदिए हुन्थ्यो कि,
भेटियो र, भेटियो र बिर्सेँ
ग्यालिलियोको कुरा भयो नि,
अलिकति त्यो खुलाइदिए।
मैले कुरा नगर।
ग्यालिलियो।
के भन्छ भन्छ अर्कोतिर कुरा गर्दैछ।
हिजो भेट्यो र
भेट्नु भएको थियो तपाईँले, यसो हल्का गफ गरेको देखियो।
होइन, त्यस्तै हो।
पुरै गफ त रमाइलो गफ गरेछ देखिन्छ।
पानीको कुरा हो, कोसीको पानीको कुरा गर्छौँ भन्नुभएको छ, हेरौँ। अब त्यस्तो छ र अब त्यही हो, अब धेरै कुरा नगरौँ होइन, काम गर्नुपर्छ त्यसरी। लु यति भने, यो त म जान्दिनँ के हो यो।